So hello guys, welcome back to my YouTube channel. So guys, जापान जानु अघि तीनवटा इम्पोर्टेन्स कुराहरूमा ध्यान दिनुपर्ने रहेछ। अब तीनवटा इम्पोर्टेन्स के के छ जापान जानु अघि तीनवटा कुरा बुझ्नै पर्ने कुरा चिजहरू रहेछ। नगएकन नबुझिकन भएन, अब तपाईँलाई अप्ठ्यारो नै हुनसक्छ, धेरै नै गाह्रो हुन्छ। सो होइन, यो भिडियो होइन मेरो 5 मिनटको भिडियो चाहिँ मजाले हेरिदिनु होला, तपाईँलाई धेरै नै काम लाग्न सक्छ। त्यहाँ जापान जानु अघि तपाईँहरूको लागि छ है, स्टुडेन्ट भिसामा जानको लागि एकदमै इम्पोर्टेन्ट छ। सो चाहिँ बुझ्नुपर्ने कुरा रहेछ है। सो अब सुरु गरौँ। तीनवटा इम्पोर्टेन्ट कुराहरूमा के के ध्यान दिनुपर्ने रहेछ त, के के अब स्टुडेन्ट भिसामा जानको लागि चाहियो त एकदमै इम्पोर्टेन्ट बुझ्नुपर्ने कुराहरू त। फर्स्ट नम्बरमा छ होइन ल्याङ्ग्वेज, भाषा। भाषा अगर तपाईँ मजाले सिक्नु भएन भने, पढ्नु भएन भने तपाईँलाई धेरै नै गाह्रो हुन्छ काम पाउनलाई, बोल्नलाई, कतै जानलाई, केही सामान किन्नलाई, अनि त्यहाँ स्कलरसिप पाउन चाहिँ फेरि पाउनुहुन्न तपाईँ। सो त्यसैले होइन सबभन्दा पहिला चाहिँ तपाईँ मजाले, एकदमै मजाले होइन अलि टाइम दिएरै होइन एक साल बसेर नै तपाईँ एक साल त लागि नै हाल्छ होइन पुरै प्रोसेसिङको। सो होइन तपाईँ के गर्नु भन्दाखेरि सुरु सुरुमा एक साल होइन मजाले पढिदिनु है, एक साल मजाले भिजा आउन्जेलसम्म होइन मजाले पढिदिनु, मजाले पढ्नुहोस्। अनि डेली लाइफमा कन्भर्सेसन गर्ने, त्यो कसरी गर्ने, कसरी सिक्ने होइन, त्यो मिनिङ सबभन्दा मिनिङहरू एकदम तपाईँ पढिराख्नु, रटेको रटे गरेर राख्नु होइन। अनि एप्सहरू पनि धेरै हुन्छ, त्यो एप्सबाट होइन त्यो उ गर्नु, के अरे कन्भर्सेसन गर्नुहोस्। हेलो टक्स जस्तै हुन्छ, त्यसमा होइन मान्छे पार्टनरहरू नै हुन्छन्, जापानिजहरू, हरेक कन्ट्रीको मान्छेहरू हुन्छ। ल्याङ्ग्वेज त्यो ल्याङ्ग्वेज एप्स हो, त्यसमा तपाईँ जे जुन ल्याङ्ग्वेज पनि सिक्दा हुन्छ, तर त्यसमा खास गरी जापानिज ल्याङ्ग्वेज नै हुन्छन्। सो होइन त्यहाँ जुन तपाईँ लेभलमा हुन्छ त्यही लेभलदेखि मान्छे हुन्छ त्यहाँ चुज गर्न पाइन्छ। र त्यहाँ भिडियो कलमा नि हुन्छ, च्याट पनि हुन्छ र भोइस कलमा नि हुन्छ। सो होइन त्यो हेलो टक जस्तै भयो। अनि त्यो एप्सबाट आफ्नो कन्भर्सेसन इम्प्रुभ गर्दा हुन्छ। अनि इक्जामको के अरे टेस्ट N4, N5को चाहिँ टेस्ट एउटा दिएर जानु, सर्टिफिकेट लिएर जानु। र दुई नम्बरमा के छ त, फिनान्सियल प्रिपरेसन। फिनान्सियल प्रिपरेसनमा के छ त, अब यहाँबाट जानु बित्तिकै होइन त्यहाँ त अब के अरे काम पाउने होइन, थोडा टाइम लाग्छ होइन। अनि कति पैसा लिएर जानुपर्छ त भन्दाखेरि होइन अब जानु बित्तिकै पैसा चाहियो खाना बस्नलाई थोरै, अब लगभग एक महिना, डेढ महिना, 2 महिना, 3 महिनासम्म त चाहियो पैसा, त्यो लगेन भने भएन। सो कति पैसा लाने त यहाँबाट? अब जस्तै अब तपाईँ कोही मान्छे हुनुहुन्छ भन्दाखेरि 1 लाख लगे नि हुन्छ। अब कोही अब काम खोज्दै भन्दाखेरि अलिक थोरै लगे हुन्छ, तर छैन भन्दाखेरि कमसेकम कम्तीमा 1.5 लाख रुपियाँ नेपाली लग्दा हुन्छ। नेपाली 1.5 लाख लग्यो भने 2 लाख समथिङ पुग्छ है। सो होइन त्यति लग्दा हुन्छ। र पासपोर्टहरू यिनीहरू जति डकुमेन्ट्सहरू हुन्छ त्यो सबै एउटा एउटा गरी हेरेर कलेक्ट गरेर त्यो चाहिँ सबै लानु पर्यो। र इम्पोर्टेन्ट यसमा के छ त, काम के हो है, त्यहाँ काम पाउनलाई अहिले जापानमा अलि गाह्रो छ है, पहिलाभन्दा अलिकति धेरै नै गाह्रो छ। सो तपाईँ होइन तपाईँहरू यस्तो गर्नु, अलि पैसा अलि टन्नै बोकेर लाग्दा राम्रो, किनभने पछि फेरि काम पाएन भने त्यहाँ फेरि अब बस्नलाई रहन बस्नलाई गाह्रो हुन्छ होइन। अब तपाईँ घरबाट भन्नुहुन्छ फेरि पठाइदिनलाई त्यो भएन, त्यो अलिकति नराम्रो जस्तो हुन्छ भन्नलाई पनि सबैको फ्यामिली अलिकति हुन्छन् भनौँ न, हामी नेपाली त अब त्यस्तै हो, अलिकति फ्यामिलीमा है विक नै छौँ। सो होइन बुझेर जानुहोस् होइन। अनि के कम्तीमा 1.5 लाख रुपियाँ जति बोकेर जानुहोस् है। अनि 3 नम्बरमा के छ त सबभन्दा मोस्ट इम्पोर्टेन्ट भन्दाखेरि, 3 नम्बरमा सबभन्दा इम्पोर्टेन्ट के छ त भन्दाखेरि अब जानु बित्तिकै होइन अब के के गर्नुपर्छ त्यहाँ होइन। अब सबभन्दा पहिला जति डकुमेन्ट्सहरू छ यहाँको, अब डकुमेन्ट्सहरू जति छ हाम्रो कलेजले पठाएको यता कन्सल्टेन्सीमा, त्यो डकुमेन्ट्स पहिला कलेक्ट गर्ने, कि कति रहेछ अफर लेटरहरू, एडमिसन लेटर के के रहेछ होइन त्यो सबै। त्यसपछि त्यहाँ गएपछि होइन के के गर्नुपर्छ त्यो एउटा पहिला नोट गर्नु तपाईँ। अब नोट चाहिँ के के गर्नुपर्छ, जस्तै ब्याङ्क एकाउन्ट भयो, कार्ड भयो होइन, सिम लिनुपर्छ है, अनि के अरे कति केमा खर्च हुन्छ त्यो सबै होइन एउटामा चाहिँ एउटा पानामा चाहिँ एउटा नोट गर्नु के के गर्नुपर्छ होइन। अब यहाँ चाहिँ त्यो चाहिँ नोट गर्नु। त्यसपछि अर्को पार्ट टाइम जब, अब जब चाहिँ खोज्नको लागि होइन एउटा इन्टरभ्यू चाहिँ राख्नु होइन, कस्तो कस्तो क्वेसन सोध्छ होइन, कस्तो कस्तो चाहियो। नभए कुनै दाईहरू भाइहरू बहिनीहरू कोही छ भन्दाखेरि त्यो आफूभन्दा सिनियर सेन्पाई भनौँ न, सेन्पाईसँग सोध्ने के कस्तो क्वेसनहरू हुन्छ कामको लागि, त्यो क्वेसनहरू उहाँसँग माग्ने सोध्ने। अनि त्यो प्रिपरेसन गरेर त्यसपछि आफू चाहिँ काम खोज्नु। अब यो गरेपछि तपाईँ अलिकति ढुक्क हुनुहुन्छ। र सो गाइस, अब यो भिडियो तपाईँको लागि जानकारी लाग्यो भने मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला। र हामी भेटौँ अब अर्को भिडियोमा।